Hello everyone, welcome back to new video. तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। अनि सबैलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैजनालाई। आज चाहिँ डिसेम्बर 25, अनि अहिले चाहिँ अब हामी जापानमा, अनि अहिले यहाँ जापानमा चाहिँ सेलिब्रेट गर्दैछौँ। किनभने अब जापानमा चाहिँ मान्छेहरू अलि नेपाली मान्छेहरू, हामी नेपाली मिलेर चाहिँ एउटा सेलिब्रेट गर्दैछौँ होइन। अनि यता हामी चाहिँ हाम्रो दाइको घरमा, अनि डेकोरेसन चाहिँ खासै छैन, किनभने अब कामले गर्दा अलिक खासै भ्याउँदैन, गर्न पनि पाउँदैन। अब जति सक्छ होइन, जति भ्याउँछ त्यति नै गरेको छ। अनि हाम्रो दाइ छ यहाँ।
Merry Christmas.
अनि आजको भिडियो चाहिँ सबै आउनेछ होइन। अब हेर्नु होला, जापानको क्रिसमस फर्स्ट टाइम हो होइन, हाम्रो चाहिँ फर्स्ट टाइम हो आजको जापानको क्रिसमस चाहिँ होइन। हेरौँ अझ। अब यहाँ चाहिँ अब बिहान बल्ल 8 बजिरहेको छ। अनि हामीले चाहिँ 3-4 घन्टा, 3 घन्टामा, 2 घन्टामा सबै हामीले भ्याउनुपर्छ, किनभने भ्याएर टाकटुक बनाएर खानपिन सबै रेडी बनाएर चाहिँ हामीले अनि यहाँ प्रोग्राम सुरु हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ 1-2 घन्टासम्म भ्याउनुपर्छ। अनि बहिनीहरू दिदीहरू पनि अब आउँदैछ होइन, उनीहरूलाई बोलाउँदैछ। अब आएर टाकटुक मिलाएर चाहिँ हामी सबै सघाउनुपर्छ है त। यही हो। अब हेर्दै जाउँ अब के हुन्छ। अनि आज प्रोग्रामलाई हामी अब एकछिन अब काटकुट गरेर काम गरेर तपाईँहरूलाई पछि देखाउने छु। Let's go. हाम्रो चाहिँ अब हाम्रो सुरु हुन लागेको छ होइन, हामी सुरु गर्छौँ हाम्रो सेवालाई चाहिँ। रुममा चाहिँ होइन, कपडा चेन्ज गर्दैछ। अनि हामी चाहिँ अब सेवा सुरु गर्छु 2025को जापानमा आज चाहिँ होइन। अनि केही छैन, अब हुन्छ नि त, अब जापानमा हो, अब नेपाली मिलेर चाहिँ हामी सेलिब्रेट गर्न लागेको, त्यही भएर चाहिँ अब सामान्य साधारण तरिकाले गर्न लाग्छ हामीले चाहिँ होइन। बिहान चाहिँ हामीले चाहिँ आज बिहान चाहिँ यहाँबाट होइन, यही हो। यहाँ ओ ल हेर, ल हेर, ल हेर, ल, ल, ल। हेऱ्यो भने भएर आएछ होइन। ठिक छ ल। ओके, यही हो हाम्रो चाहिँ।
सबैजनालाई अनि यो चिसो चिसो मौसममा अनि आज प्रभु येशू ख्रीष्टको जन्मोत्सवको दिनमा सबैजनालाई न्यानो माया अनि मिठो अभिवादन अनि सबैजनालाई नमस्ते तथा जय मसीह भन्न चाहन्छु। र सबैजनालाई स्वागत छ आज हाम्रो सेवा सङ्गतिमा आउनुहुने सबैजनालाई साँच्चै नै हृदयदेखि नै धन्यवाद र स्वागत भन्न चाहन्छु। अनि बाहिर मौसम चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ यति धेरै जाडो होइन, पानी परिरहेको मौसममा पनि सबैजना दुःख गरेर आइदिनु भयो र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज चाहिँ हामी सबैजनालाई थाहा छ, अनि आज चाहिँ हामी चाहिँ बडा दिन, जुन चाहिँ येशू ख्रीष्टको जन्म उत्सवको माहौलमा छौँ र त्यही उत्सवको लागि हामी सबैजना चाहिँ भेला भएको छौँ। हुन्छ, हामी यो सङ्गति, सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि चाहिँ अनि हामी छोटो सुरुको प्रार्थना गर्नेछौँ र हाम्रो सुरुको प्रार्थना गर्नुहुनको निम्ति चाहिँ हाम्रो आदरणीय दाजु राजन दाईलाई दिन चाहन्छु। सुरुको प्रार्थना उहाँले गर्नुभएर आजको सेवा सङ्गति हामी सुरु गर्नेछौँ।
परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यस समय, फेरि पनि यो समय दिनुभयो। अनि फेरि पनि आज तपाईँको जन्मोत्सवको लागि हामी एकजना भेला भएका छौँ। अनि प्रभु साँच्चै नै सुरुदेखि अन्तिमसम्म तपाईँ आफै भइकन हामीलाई चलाउनुहोस् तपाईँको अगुवाईद्वारा। अनि प्रभु साँच्चै नै सङ्गति अवधिभर तपाईँको महिमा प्रशंसा गर्न सहायता गर्नुहोस्। अनि साँच्चै नै भजन कोरस गाउन, आराधना गर्न, वचन बोल्न र साथै हाम्रो जति पनि आजको भागहरू छन्, सबैद्वारा तपाईँ पवित्र महिमा भएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद भन्दै सबै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा।
आमेन। हुन्छ, हाम्रो आदरणीय दाजुले
हजुरहरूलाई राम्रो खबर छ, हजुरहरूलाई राम्रो खबर छ। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले।
खबर दिनु बुलाको, आगो त ताप्नु चुलाको खबर दिनु बुलाको, आगो त ताप्नु चुलाको खबर दिनु बुलाको, आगो त ताप्नु चुलाको खबर दिनु बुलाको, स्तुति र महिमा दिनलाई उठन, स्तुति र महिमा दिनलाई उठन, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ सबैले, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ सबैले। हाम्रो बडा दिन छैन हामीलाई ठामै, क्या राम्रो हाम्रो बडा दिन छैन हामीलाई ठामै, क्या राम्रो हाम्रो बडा दिन छैन हामीलाई ठामै, क्या राम्रो हाम्रो बडा दिन छैन हामीलाई ठामै, महिमामा प्रभु येशू आउनुभयो, महिमामा प्रभु येशू आउनुभयो, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ सबैले, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ सबैले।
हुन्छ, हामीले यो भजन पनि अनि राम्रोसँग गाउन सक्यौँ अनि परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। साँच्चै हाम्रो अनि परमेश्वर येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ साँच्चै जन्मेको उत्सव चाहिँ आज विश्वभर मनाउँदै गइरहेको छौँ। साँच्चै हामी चाहिँ येशू ख्रीष्टको अनि जन्मनु भएको कुराहरूलाई सम्झिँदै अनि यो कुराहरू साँच्चै हाम्रो हृदयमा चाहिँ सधैँ येशू ख्रीष्ट चाहिँ जन्मनु भएको छ। हामी चाहिँ साँच्चै नै यो संसारमा चाहिँ अनि नयाँ अनि हाम्रो पापहरूलाई चाहिँ अनि क्षमा भएको कुराहरू चाहिँ हामीले पाउन सकिन्छ। अनि हुन्छ, धेरै धेरै धन्यवाद अनि यो समयमा यो भजन गाउन पाएकोमा। र हामी फेरि पनि अर्को भजन गाउनेछौँ। अनि हामी अब दुईवटा तिनवटा भजन गाउनेछौँ। अनि त्यसपछि फेरि आज चाहिँ अलि धेरै लामो टाइमसम्म हाम्रो कार्यक्रमहरू छ। अनि अहिले चाहिँ के के हुन्छ भनेर चाहिँ यो एउटा भजन गाइसकेपछि चाहिँ आजको दिनमा चाहिँ हामीले के के कार्यक्रमहरू गर्दैछ भनेर चाहिँ छोटकरीमा हामीलाई राजन दाइले अहिले सुनाइदिनु हुनेछ। र सुरुमा चाहिँ हामी एउटा अनि भजन गाउनेछौँ। त्यो भजन चाहिँ हामीले लेखेको उसमा छ र जुन मेसेन्जर ग्रुपमा पनि हालेको छ। अनि त्यो भजन हामी गाउन सक्नेछौँ, उदय तारा आज। अनि हुन्छ।
उदयो तारा बेथलेहेमको गाउँमा सबैलाई गर्न आँखाको आँसु पुछेर सबै मिलेर रमाउँ। सुसंसार येशूलाई जीवन भेटी चढाउँ।
प्रशंसा बहिनी र हाम्रो कोइटीमा बस्नुहुने दाजुहरूले लिनुहुनेछ। हुन्छ, यो समय उहाँहरूले दिन चाहन्छु।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
नमस्ते तपाईँहरूलाई पनि। हुन्छ, हामी चाहिँ यो समय आराधनाको भागमा आइपुगेको छ। हामी चाहिँ यो समय सक्नुहुने जति चाहिँ आफ्नो बल तागतमा आफ्नो आफ्नो स्थानमा उठिदिनु होला। अनि कतिजना सक्नुहुन्न, बिरामी हुनुहुन्छ भने चाहिँ बसेरै आराधना गर्नु पनि सक्नुहुनेछ।
सक्नेहरू मात्रै। समय चाहिँ दाइलाई दिन चाहन्छु। सबैजनाले ताली बजाएर अनि
मेरी क्रिसमस।
Merry Christmas.
सबैजनालाई जय मसीह, साथै नमस्कार।
नमस्ते।
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ नि है? होइन?
एकदम आराम।
आराम।
आरामै हुनुहुन्छ नि है? तर हामीले चाहिँ आफ्नो नजिकको साथीहरूलाई चाहिँ, क्रिस्चियनहरूले चाहिँ, इसाईहरूले चाहिँ कसरी क्रिसमसलाई चाहिँ सेलिब्रेसन गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन, साथै हामीसँगै भएर मनाउनको लागि चाहिँ बोलाएको हौँ। आज साँच्चै नै क्रिस्चियन नभए तापनि सारा संसार चाहिँ अहिले क्रिसमसकै माहौलमा छ। सबैले चाहिँ क्रिसमस मनाइरहेको छ नि त। कोही चाहिँ अब जाँड रक्सी खाएर मनाइरहेछन् होइन, कोही चाहिँ अब गर्लफ्रेन्डसँग डेटिङ गएर, टुर गएर, र कोही चाहिँ अब भनौँ न अब घुम्न गएर, अनि कोही चाहिँ अब सङ्गति गएर, हरेक किसिम हरेक हिसाबले चाहिँ क्रिसमसलाई चाहिँ सेलिब्रेसन गरिरहेका छन्। तर आज चाहिँ हामी चाहिँ क्रिसमस चाहिँ के हो भन्ने कुरा चाहिँ म चाहिँ धेरै समय लिन्न। यो लेक्चर सुन्नलाई सबैलाई एकदम बोरिङ हुन्छ, तर म तपाईँलाई त्यस्तो बोरिङ बनाउँदिनँ। अनि क्रिसमस चाहिँ के हो भन्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ, जिजस चाहिँ जन्मिनुभन्दा लगभग 600 वर्ष पहिला अगाडिदेखि नै येशू ख्रीष्ट चाहिँ संसारमा चाहिँ जन्मिँदै हुनुहुन्छ है भनेर चाहिँ अगमबाणी गरेको थियो। अगमबाणी भनेको चाहिँ हुन भविष्यवाणी के, भविष्यका वक्ताले चाहिँ आजभन्दा 600, होइन, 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 जिजस क्राइस्ट जन्मिनुभन्दा 650 वर्ष लगभग अगाडिदेखि चाहिँ मुक्तिदाताको चाहिँ जन्म हुनेछ है, येशू ख्रीष्टको जन्म हुनेछ है सबै मानव जातिको लागि भनेर चाहिँ उहाँले चाहिँ अगमवक्ताद्वारा भविष्यवाणी भएको थियो। अनि त्यो भविष्यवाणी चाहिँ स्वरूप चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको मानव जातिको निम्ति है, उहाँ चाहिँ जन्मिनलाई चाहिँ यरूशलेम भनिन्छ, जहाँ चाहिँ अहिले इजरायल देशमा चाहिँ उहाँ चाहिँ मिडल इस्टमा चाहिँ उहाँ जन्मिनुभयो। र उहाँ त्यो देशको लागि, त्यो बेलाको त्यो यहुदीहरूको लागि, त्यहाँको जातिको लागि, त्यहाँको सम्प्रदायको लागि मात्र नभएर चाहिँ सबै मानव जातिको लागि चाहिँ उहाँ जन्मिनु भएको कुराहरू चाहिँ हामीले चाहिँ बाइबलमा पाउँछौँ यो कुराहरू। त्यसै कारण चाहिँ अनि क्रिसमस चाहिँ के हो भन्दाखेरि चाहिँ के भयो त क्रिसमसमा भन्दाखेरि जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो हो। हामीले हेर्ने हो भने बाइबलमा हामीले पाउँदछौँ, त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हेर एउटा कन्या मरियम चाहिँ गर्भवती हुनेछ र ऊद्वारा चाहिँ संसारको मुक्ति चाहिँ सुरु हुनेछ, ऊबाट चाहिँ संसारका मानिसले मुक्ति पाउनेछन् भनेर भनेको छ। अनि यही हिसाबले हामी अहिलेको 21st जेनेरेसनको मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि विदाउट कन्या मान्छे चाहिँ कसरी चाहिँ प्रेग्नेन्ट भएर चाहिँ बच्चा जन्माउन सक्छ भन्ने कुराहरू हुन्छ नि त। किन भन्दाखेरि हामीले हेर्ने हो भने हामीले हरेक धर्म आस्था हाम्रो आफ्नो ठाउँमा छ, अनि त्यहाँ विभिन्न चमत्कारका कुराहरू चाहिँ हामीले पाएका छौँ। यस्तै हामीले हिन्दू धर्मशास्त्र अनुसार हेर्ने हो भने चाहिँ जब चाहिँ लङ्का जाँदाखेरि चाहिँ राम चाहिँ लङ्का प्रवेश गर्ने बेलामा त्यो नदीमा चाहिँ पुल नभएको कारणले चाहिँ राम लेखेको ढुङ्गा चाहिँ खोलामा राखेपछि त्यो ढुङ्गामा चाहिँ टेक्दाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ पानीभित्र डुबेन भन्ने कुराहरू हामी पाउँछौँ नि हो। अनि एक हिसाबले त्यो हामी साइन्टिफिकली हिसाबले चाहिँ हेर्ने हो भने चाहिँ त्यो कुरा चाहिँ अब एउटा मूर्ख हो नि त, कहाँ त्यस्तो नि हुन्छ, गफ हो त्यो। अहिले राम लेखेको ढुङ्गालाई ल राम लेखेर ल पानीमा हाल भनेर भन्यो भने त्यो पुरा हुन्छ त? हुँदैन नि त। त्यो कुरा के हो भन्दाखेरि आफ्नो धार्मिक आस्था हो, हामी त्यो कुरालाई चाहिँ विश्वास गर्छौँ। र हामी पनि प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट चाहिँ जन्मिनु भयो, कन्याबाट चाहिँ जन्मिएको सन्तानद्वारा चाहिँ अनि संसारको मुक्ति पाउँछ भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। हामी त्यो कुरालाई अनुसरण गर्दछौँ। अनि साथै प्रभु येशू ख्रीष्ट जन्मिनुको चाहिँ मेन कारण चाहिँ हामी मानव जातिको निम्ति, जसरी चाहिँ हामी पुरानो समयमा हामी हेर्छौँ भने चाहिँ परमेश्वर गडसँगको हाम्रो रिलेसन चाहिँ तोडिएको थियो। अनि त्यो तोडेको रिलेसन के परमेश्वरसँग जोड्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट मानव भएर चाहिँ मानव र गडको बिचमा भन्छ नि एउटा धाँधो हुन्छ नि, बोर्डर भएर चाहिँ परमेश्वर गड र मानव जातिको बिचको धाँधोमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो र उहाँले चाहिँ त्यो बाटोद्वारा चाहिँ आफ्नो स्वर्गीय राज्यमा चाहिँ हामीलाई प्रवेश गराउनुहुन्छ। आमेन। अनि साथै अनि क्रिसमसमा चाहिँ सबैले चाहिँ अनि एउटा सेन्टा क्लसलाई देखाइरहेको छौँ। यहाँ पनि एकजना बाजे हुनुहुन्छ सेन्टा क्लस। अनि उहाँ चाहिँ तेस्रो शताब्दी, थर्ड सेन्चुरीको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। उहाँको खास नाम चाहिँ सेन्ट निकोलस हो उहाँको नाम चाहिँ। अनि तर पछि चाहिँ अनुवाद गर्दा गर्दा सेन्टा क्लस, सेन्टा क्लस। समय चाहिँ बहिनीलाई दिन चाहन्छु, बहिनीले लिनुहुनेछ। अब के के भन्नु
हुन्छ, हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद यो समय दिनु भएको निम्ति। हुन्छ, हामी सबैजना मिलेर दाइले जोरदार ताली बजाइदिनु। हुन्छ, हाम्रो आदरणीय दाजुले साँच्चै सुनाउनु भएको अनि आजको यो वचन जुन चाहिँ क्रिसमसको बारेमा कति कुरोहरू तपाईँहरूले पनि खुलबुल होला होइन। क्रिसमस त भन्छ अनि मनाउँछ, यो रुखहरू राख्छ, यो बुढो हुन्छ जति बेला नि गिफ्टहरू छ भन्छ। अनि रिल्सहरू पनि यसो हेरेर आउँछ जब अनि यो बुढो देख्छ अनि कति फनी फनी भिडियोहरू आएर हुन्छ। क्रिसमस त साँच्चै यस्तै हो कि के हो भन्ने कति कुरोहरू कन्फ्युजहरू भइरहेको हुन्छ। अनि त्यो कुरोहरू चाहिँ मलाई लाग्छ सबैजनाले अनि क्लियर अनि अति नै बुझ्नुभएको छ भनेर चाहिँ मलाई विश्वास छ। अनि साँच्चै अब चाहिँ के गरौँ भन्दाखेरि सबैजनालाई भोक पनि लागिसक्यो होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
ल, सबैले ताली बजाउनु।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year.
ताली, ताली, ताली।
आउनुहोस्, यो खानाको निम्ति प्रार्थना गर्नेछौँ। म आफै गर्नेछु है। आमेन चाहिँ। धन्यवाद पवित्र परमेश्वर पिता, आजको यो सुन्दर समय जुन तपाईँले हाम्रो निम्ति दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जुन हामी आजको यो विशेष भागमा आएको छौँ परमेश्वर पिता, अनि यो मिठो खाना अनि भोजन तपाईँले जुन जुटाउनु भएको छ प्रभु, अनि खर्चिएको भण्डारहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। अनि पकाउने अनि तुल्याउने अनि दिदीबहिनीहरू दाजुभाइहरू सबैको हातमा चाहिँ प्रभु तपाईँको आशिष अनि अनुग्रह दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ यो मिठो खाना खाएर। अनि प्रभु, अनि साँच्चै परमेश्वर पिता तपाईँले भन्नुभएको छ मानिस चाहिँ रोटीले मात्रै चाहिँ बाँच्न सक्दैन, तर प्रभु अनि तपाईँको वचन पनि आवश्यकता छ, जुन तपाईँको वचन हामी सुनिसकेको छौँ। र अब प्रभु यो जुन हामी शारीरिक अनि यो भोजनतिर लाग्नेछौँ, हामी प्रत्येकलाई तपाईँले नै अनि बल बुद्धि अनि विवेक दिनुहोस्। धन्यवाद परमेश्वर पिता, यो मिठो खाना अनि ग्रहण गर्नको निम्ति सहायता दिनुहोस् प्रभु, तपाईँको आशिष दिनुहोस् येशू ख्रीष्टको नाममा।
ल, एउटा क्यामेरा किन्नु भाइ।
गीत 10 गीत 10।
ए।
टुङ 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 मात्रै गरेर
छाया। यहाँबाट थप्दै ल।
मैले बजार हुन्न हेर। अध्यक्षले भनेर।
सबै उठे।
खाइदेन प्लिज भनेको
त्यो जति के को भन्दै नि गोठाला सबै उठे।
टाइट छैन।
स्वर्गदूत छेउमा देखि डरले सब कामे।
कामे।
स्वर्गदूत छेउमा देखि।
ल ल। ए।
ओके, आउन।
त्यो किन सक्नु र अनि फेरि?
लिरिक्स हान्ने तपाईँले।
दाइ, दे भाइ। बस।
डान्स गर्न त आउँदैन।
फेरि प्लेनमा जानुपर्छ कि हेर्नुहोस् न।
यसो त नाच्न मन लाग्छ, नाच्नै आउँदैन।
ल जीवन आऊ।
यसमा होइन, अर्कोमा के, अर्कोमा, अर्कोमा। यसमा होइन, अर्कोमा, अर्कोमा के? यसमा मिल्दैन के? यसमा अनि मिल्दैन।
बिचरा त्यस्तो चाहिँ नभनिदिउ है यसो क्रिसमसको दिनमा। बिचरा। ओइ अझै जाऊ न, कोही दिनेश जानु।
मलाई आउँदैन के?
ए, जाऊ न। मोमो खाने बेलामा त खुब नाचेको थियो त। मोमो खाने बेलामा खुब नाचेको थियो त। त्यो रक्सी खाएर होला नाचेको। मेरो
अनि यस्तो रात आउने मान्छे अनि
ल, कता आउने?
रातै भयो तर बिचरा।
भैली आए जस्तो छ।
रातै हो र जीवन।
अहिलेको
भरे म भिडियो गर्दैछु कि, म आउँछु कि, आउँछु, म भिडियो गर्दैछु कि।
नाइ क्या, तिमी जाऊ न।
नेपाली गीतै हो।
अनि मैले के भनेको त? अनि म हिन्दी गीत भनेको त मैले।
भाइ छ भाइ।
दाजुभाइ ल, आउनु।
यस्तो गीत बुझ्दैन के?
कस्तो गीत बुझ्छौ त? त्यहाँ देवलाई हेर न।
घुमाइदियो न देवले यस्तो।
चप्पल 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 यहाँ।
तिमी नि।
आउँदैन नि। यसो गर न पहिला। ल।
अँ दिदी दिदी।
ल अब केही हुँदैन क्या। ल तपाईँको मैले केक कति बनाइदिएको छु अब।
ल धन्यवाद।
होइन,
भर्खरै बनाएर ऊ धेरै। ल अर्को वर्ष हामीलाई नाच्नै आउँदैन। आउँछ होला।
विनर।
अब।